आज अगस्त 25 तारिक, ए के अरे जनवरी 25 तारिक हामीले मौद्गल्य प्रकाशनको उसमा आज यो के अरे वार्षिक वर्षगाँठमा हामीले एउटा सभाको आयोजन गरेको छौँ र झन्डोत्तोलन कार्यसूचीमा समवेत हुने सबैलाई हामी धन्यवाद टक्राउँछौँ। र हाम्रो मौद्गल्य प्रकाशनको उद्देश्य चाहिँ के हो भने यो पठन पाठन जुन ऊ छ, विद्या माने पुस्तकको पढ्ने जुन अभाव छ त्यसलाई कसरी मान्छेको माझमा लिएर जानु र मान्छेहरू पुस्तक पढ्नलाई आग्रह र प्रकाश गर्नु, त्यही उद्देश्य लिएर हाम्रो यो प्रकाशन एउटा निजस्व तर्फले गठन गरेको एउटा प्रकाशन परिषद हो। र समाजमा साहित्य संस्कृतिको जगेडा गर्न भनेर हामीले यो प्रकाशन परिषद गठन गरेका हौँ। र सबैलाई हामी अनुरोध पनि गर्छौँ, पुस्तक पढ्नुपर्छ। पुस्तक भनेको साहित्य भनेको समाजको दर्पण हो र पुस्तक पढ्ने हामीले बानी बसाल्नुपर्छ। र आज अब यही झन्डोत्तोलन कार्यक्रम भयो, आज अब आमसभा हुन्छ। आमसभामा सबैलाई निमन्त्रण दिन्छौँ।
देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ। हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। हाम्रा गोठाला दाजुले यहीँको वन पाखामा मनको बह पोखेका छन् शालिज्यूको भाकामा।
हाम्री खेताली दिदीले छातीको माया खिचेर यहीँको खेत रोपेकी छन् तिर्खा बिर्सेर।
पहाड पर्वत त्यही भन्छ,
खोला र नाला त्यही भन्छ,
पहाड पर्वत त्यही भन्छ,
खोला र नाला त्यही भन्छ।
हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। हामीलाई गिर्दो नसम्झ, पहाड कहिले झुक्दैन, छातीमा आँट सधैँ छ, सागर कहिले सुक्दैन।
देशको लागि मरेको जुन र घाम साक्षी छन्, हामीले के पो गरिनौँ, के गर्न अब बाँकी छ।
आकाश आज त्यही भन्छ,
बतास आज त्यही भन्छ,
आकाश आज त्यही भन्छ,
बतास आज त्यही भन्छ।
हाम्रो पनि रातो रगत यही बगेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ,
यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ,
यो देशको माटोले भन्छ,
यो देशको ढुङ्गाले भन्छ।
मसँग दुईटा अङ्कहरू छन्, ती दुईटा अङ्कहरू मैले हेरेको छु। बालपत्रिका प्रकाशन गर्नु या कुनै पनि पत्रिका प्रकाशन गर्नु कुनै सजिलो कुरा चाहिँ होइन अहिलेका घडीमा यदि हामी भनौँ भने। अब बालबच्चालाई एउटा संस्कार दिने क्रम चाहिँ पहिल्यैदेखि हाम्रो समाजमा जब समाज स्थापित भयो, मानिसले समाजको स्थापना गर्यो त मानिस।
हुनका नाताले एउटा समाजमा बस्नका निम्ति र मानवीय गुण भर्नुपर्ने एउटा स्थिति समाजको अघि एउटा चुनौती, एउटा दायित्व देखिन्छ। र हुन त लिखित पत्र पत्रिकाहरू, पुस्तकहरू पछाडि प्रकाशित हुन थाले तापनि जब समाज स्थापित भयो त्यतिखेरैदेखि मौखिक रूपमा कथाहरू, लोककथाहरू प्रचलनमा आइसकेका हुन्। अब ती लोककथाहरूले के बुझाउँछ त भन्दाखेरि एउटा पिँढीले अर्को पिँढीलाई शिक्षा दिनका निम्ति नै लोककथाहरू रचिए। अब कसले रचना गर्यो भन्ने कुरा त लोककथाहरूको लेखक त आजसम्म अज्ञात छ, कसैलाई थाहा छैन। तर पनि तिनीहरूको उद्देश्य नै हाम्रा अर्को वर्तमान पिँढीलाई एउटा मानवीय गुण सिकाउनका लागि नै ती कथाहरू मौखिक रूपमा भए पनि रचिए र बिस्तारै बिस्तारै एउटा पिँढीले अर्को पिँढीलाई हस्तान्तरण गर्दै आयो र यसरी एउटा शिक्षाको क्षेत्रमा लोक साहित्यले एउटा ठुलो भूमिका निभाउँछ। लिखित रूपमा अब यसरी बाल शिक्षा दिनका लागि कथाहरू भयो। अब बालोपयोगी साहित्यको निर्माण गर्ने कुनै एउटा ऐतिहासिक क्रमको अध्ययन यदि गर्छौँ भने हामी पञ्चतन्त्रका कथाहरू पनि हामी पाउँछौँ। विष्णु शर्माले कुनै एउटा राजाका बिग्रिएका छोराहरूलाई सपार्नका निम्ति यस्ता कथाहरू रचेर उनीहरूलाई एउटा सदबाटोमा ल्याएका थिए भन्ने कुराहरू अब इतिहासमा हामी लिखित तथ्यहरू पाउने गर्छौँ। त्यस पछाडि जातक कथाहरू, बौद्ध जातक कथाहरूले पनि अब यसका बाल साहित्यमा ठुलो भूमिका खेलेको हामी पाउँछौँ। अब नेपालीमा बाल साहित्यको निर्माणमा जाँदाखेरि अब लोककथाहरू जस्तो लोक साहित्य त प्रारम्भदेखि नै छँदै थियो, तर जय पृथ्वी मल्ल भन्ने मैले टिपोट पनि गरेकी थिएँ। त्यो प्रारम्भ हेर्दाखेरि नेपालीमा 1900को हाराहारीमा भएको देखिन्छ भनेर यता जय पृथ्वी बहादुर मल्लले लेखेको अक्षराङ्कन शिक्षा भनेर बच्चाहरूका निम्ति बालोपयोगी सामग्रीहरू उनीहरूलाई शिक्षा दिनका लागि यो तयार गरिएको थियो भन्ने इतिहासले जनाउँछ। त्यस पछाडि अब भारतीय स्तरमा हेर्नु भने 1900को हाराहारीमा बाल साहित्यहरूको निर्माण सुरु भइसकेको हामी पाउँछौँ। अब दार्जिलिङतिर पारसमणि प्रधानले साहित्य एक भाग दुई भाग गर्दै जब स्कुलहरूको स्थापना भयो, अब त्यस स्कुलको स्थापना एकातिर दार्जिलिङमा पनि शिक्षाको आरम्भ सुरु भएको हामी देख्छौँ। अर्कातिर पूर्वोत्तर भारतमा पनि अब मणिसिंह गुरुङको नेतृत्वमा यहाँ गोर्खा पाठशाला अब सबैभन्दा पहिलो गोर्खा पाठशाला हो भनेर अब शिलङको गोर्खा पाठशाला भनेर अब इतिहासले अहिले किटान गरिरहेका छौँ। र यसरी हाम्रो नेपाली साहित्यमा पनि लगभग 1900 देखि नै लिखित रूपमा बाल साहित्यहरूको निर्माण गर्ने क्रम अब सुरु भएको हामी।
सदा जारी रहोस्। यसमा हाम्रो जातीय श्रेय मर्यादा यसै बिचमा रहेको छ। त्यो मैले स्मरण गरेँ। म आज
बाल साहित्य भनेको बालबालिकाको मन, सोच र कल्पनासँग जोडिएको साहित्य हो। अरू त्यो बाल मनलाई सम्झेर उसको सोच अनुसार लेख्न डाक्टर गोमाजीले अघि भनेको जस्तो यति सहज कुरा होइन। हामी मेच्योर्ड भइसकेका हुन्छौँ र सानो बच्चाले कसरी सोचिरहेको छ, कसरी यो चिजलाई हामीले आफ्नो लेखनमा समाहित गर्नु चाहिँ यो कठिन कार्य लाग्छ। त्यस्तो कठिन विधालाई सरले अपनाएर माहुरी जस्तो एउटा पत्रिका सुरु गर्नुभयो। त्यसको लागि म सरलाई बहुत बहुत धन्यवाद ज्ञापित गर्दछु र यो साहित्य अघि झन् अघि बढ्दै जाओस्, किनकि मलाई यस्तो विश्वास लाग्छ सर बहुत ही योद्धाको जस्तो काम गर्नुहुन्छ। एकचोटि मलाई पनि माग्नु भएको थियो तर मैले दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर बाल साहित्यको जो चर्चा अहिले एकछिन अगाडि डाक्टर गोमाजीले भन्नुभयो, त्यो सबै मेरो पनि विचार थियो। उहाँले विस्तृत रूपमा यहाँ राखिसक्नु भएको छ, त्यस कारणले म बेसी भन्दिनँ। तर साहित्य कठिन भए तापनि जो नैतिक मूल्यको चिजहरू छ, जो हामी बालपनहरूको मनमा दिनुपर्छ, त्यो चिजहरूलाई हामीहरूले कसरी आगे बढाउनुपर्छ, त्यसको लागि सरले जो प्रयास गर्नुभएको छ, त्यसको लागि म बहुत धन्यवाद ज्ञापित गर्छु। आज डिजिटलको जमाना छ, हरेक बालकहरूले मोबाइल इस्तेमाल गर्छ। त्यसमा नेगेटिभ पोइन्टहरू पनि छ, पोजिटिभ पोइन्टहरू पनि छ। तर बालकहरूलाई हामी डिजिटल भए तापनि हामी पढ्नको लागि कसरी माने उनीहरूलाई लिएर आउनुपर्छ, त्यो सिक्नु बहुत जरुरी छ। जस्तो कि मैले आजकै कुरा हो, मेरो छोरी आज तेजपुरमा एउटा, अघि गोमाजी के भनेको थिएँ मैले? साइलेन्ट रिडिङको एक कार्यक्रम आज तेजपुरमा भइरहेको छ। त्यो युवाहरूको लागि हो हुनु त, तर बच्चाहरूको लागि पनि हामी त्यो चिज गर्नु सक्छौँ। हामी नानीहरूलाई बसाएर किताब दिएर त्यहाँ साइलेन्ट रिडिङले 1 घन्टा पढ्नेको अभ्यास गराउन सक्छौँ। त्यो सबसे ठुलो कुरा हुन्छ, किनभने बालपनमा जो सिक्छ मान्छेले त्यही ठुलो भएर माने अनुसरण गरेर त्यो ठुलो भएर त्यही चिजलाई गर्नु सक्छ। जस्तो कि हामीले बच्चाहरूले के गर्छ, अनुसरण गर्छ, होइन त? त्यो अनुसरण चाहिँ अगर राम्ररी हामीले त्यहाँ राम्ररी त्यहाँ राख्न सक्यौँ भने, उसको बच्चापनको बच्चा माइन्डबाट लिएर उसलाई त्यो जुगाड हामीले दिन सक्यौँ भने त आगे गएर उनीहरू राम्रो हुनेछ। त्यस्तो मलाई यस्तो लाग्छ। अनि डिजिटल राम्रो पनि हो, अब स्कुल कलेजमा पढ्नुपर्छ, एसाइनमेन्ट गर्नुपर्छ, कतिपय चिजहरू लिनुपर्छ, त्यो पनि हो, त्यो पनि राम्रो हो, तर एडिक्ट हुनु हुँदैन।
हुनलाई त मलाई धेरै दिनदेखि नै माने आउने रहर उजागर हुन्छ के, सरले फोन गरिदिनुहुन्छ, यस्तो यस्तो आउँदैछ है भन्दाखेरि एकदम जाने, म कोसँग जाने, कसरी जाने, मैले फोन गरेर भाइहरूसँग मिलाइराख्छु र सरले पनि सधैँ जोगाजोग गरिराख्नुहुन्छ। र त्यसमा एउटा माने एउटा आफूले धेरै गर्न नसके तापनि यो माहुरी एउटा जुन पत्रिका निस्किएको छ, यसले हाम्रा सानसाना बालबच्चाहरूलाई जसरी अघि बढाएर लान सक्छ, उहाँहरूको मगजमा, मस्तिष्कमा हाम्रो साहित्यप्रति वा हाम्रो लेखन प्रक्रिया, पढन प्रक्रिया उहाँहरूको मनमा हामीले माने हालिदिन सक्छौँ यो पत्रिकाको द्वारा। र मलाई अहिले एउटा कुरा याद आउँछ, मैले त्यसरी भन्नुपर्ने त विशेष रहेन, किनभने हाम्रो गोमाज्यूले एकदम विस्तार गर्नुभयो, रहेका रहल पहल पनि हाम्रो रिता सिंहज्यूले भन्नुभयो, अरू अरूले पनि यहाँ भन्नुभयो, हाम्रो भाइ रमन सापकोटाज्यूले पनि सुन्दर प्रकारले भन्नुभयो। र मलाई चाहिँ याद आउँदैछ अहिले आफ्नै कुरा, जब म प्राइमरी स्कुलमा पढ्थेँ, माने 4-5 मा पढ्थेँ, तर म अलिकति बाठी थिएँ, म नार्सरी चाहिँ माने काठमाडौँमा पढेकी थिएँ बुवासँग, र त्यहाँ चाहिँ मैले नार्सरीदेखि नै इङ्ग्लिस र नेपाली जोडै पढ्न थालेकी थिएँ। जब घरमा अलिक, अब घरमा एकदम गाउँ भनेको कारेन्ट पनि थिएन, त्यस्तो ठाउँमा हामी बसेका, तर किताबको सेल्फ चाहिँ थियो, किताबको रेक चाहिँ थियो। र केही खेलेर केही गरेर अल्छी लागेर आमाको छेउमा आयो भने जा न त्यहाँ बुवाको आलमारीमा कति किताब छ एउटा निकालेर पढ भन्नुहुन्थ्यो। कहिले कहिले आमा निन्द्रा लागेन भन्थे, राति डर लाग्थ्यो, एकदम गाउँमा थियो त अँधारो, सानोमा काठमाडौँमा एकदम चहल पहलमा बसेर आएको, कहिले हात्ती निस्किन्छ भन्थे, कहिले के निस्किन्छ भन्थे, म धेरै डराउँथेँ। अनि निन्द्रा लागेन भन्दा पनि आमाले त्यही भन्नुहुन्थ्यो कि बुवाको आलमारीमा हेर्न किताब छ। किताब कसरी पढ्थ्यौँ हामी? लेम 3-4 वटा लेम साँझैमा जलाउँथे, लेम छेउमा एकबार त त्यसरी लेम राखेर आमा र फुपू उपन्यास पढ्नुहुन्थ्यो तपाईँले भने जस्तै। तर हामीलाई चाहिँ भन्नुभएको थियो यो किताब केटाकेटीले पढ्ने होइन, यो चाहिँ नछुनु है भन्नुहुन्थ्यो। हामीलाई साँच्चै नै त्यो किताब चाहिँ केटाकेटीले हेर्ने नै होइन भनेर हेर्दा छुँदा पनि हामीलाई डर लाग्थ्यो, आमाले फुपूले यस्तो भन्नुभएको छ भनेर। तर अरू किताब चाहिँ पढ्न एकदम उत्साह दिनुहुन्थ्यो। र त्यस अब यो माहुरीको हामी ग्राहक छौँ, यो माहुरी हामीले घर घरमा हामीलाई दिनुहुन्छ सरले, हामी लान्छौँ पढ्छौँ। तर हाम्रा केटाकेटीले त्यो लिएर पढ्दैनन् नि त, उनीहरू इङ्ग्लिस मिडियम पढेका छन्, आसामिज मिडियम पढेका छन्, फट्टै त नेपाली आउँदैन। र हामीले एउटा प्रयास गर्नु पर्यो, हामी मातृगणहरूले विशेष गरी जे हामीले पढ्यौँ र अवसरको टाइममा केटाकेटीले टिभी हेर्छन्, मोबाइल हेर्छन्, त्यसको बिचमा पनि सायद हामीले बोलाएर आज तिमीहरूलाई एउटा कथा सुनाउँछु, एउटा कविता सुनाउँछु भने त्यो हाम्रो सानो प्रयास त मेरो मनमा जागेको मात्रै। र म आज धेरै लामो पनि गर्न चाहन्न, किनभने समय बहुत धेरै नै भइसक्यो र मैले यस्तो छोटो वक्तव्य राखेँ, क्षमा गर्नुहोला र मेरो भनाइमा केही भुल भ्रान्ति भयो भने क्षमा गरिदिनु होला। जय।
ভাল পোৱা কিয় জানো মৰহি যায়, প্ৰথম মৰমে যদি সঁহাৰি নেপায়, ভাল পোৱা কিয় জানো মৰহি যায়। এখন হিয়া আৰু এখন হিয়াই মিলিলেহে জীৱনে পূৰ্ণতা পায়। প্ৰথম মৰমে যদি সঁহাৰি নেপায়, ভাল পোৱা কিয় জানো মৰহি যায়। यो उहाँको असमेली गीति साहित्य, गीति सङ्गीत सम्पद भनेरको छ र उहाँलाई धेरै धेरै श्रद्धा म निवेदन गर्दछु। आज सम्झना गर्दछु माहुरीको यो वर्षपूर्ति अनुष्ठानको बिचबाट त्यो गीत म सुनाउँदछु। लहुरे म त सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सरर गोर्खा पल्टना, जाउँला रेलैमा सरर गोर्खा पल्टना। लाहुरे माता सोल्टिना छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिना दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, लैजाउ रेलैमा सरर गोर्खा पल्टना, लैजाउ रेलैमा सरर गोर्खा पल्टना। लाउरेको जाता गर्दैन घाता, हृदय चोखो छ। लाउरेको जाता गर्दैन घाता, लाउरे त चोखो छ। कुरा सही हो लाहुरे दाइको, कुरा सही हो लाहुरे दाइको, मन कुन्नी कस्तो छ। माया साटेर छाडेसी जाँदै बिर्सेला जस्तो छ। माया साटेर छाडेसी जाँदै बिर्सेला जस्तो छ। पवित्र हो सोल्टीज्यू गोर्खाली मनायो, पिरतीले सोल्टीज्यू झन् चोखो बनायो, म त परे तिम्रै सोल्टिना। ए सोल्टिना सोल्टिना सोल्टिना, लैजाउ रेलैमा सरर गोर्खा पल्टना, ए लैजाउ रेलैमा सरर गोर्खा पल्टना।
माहुरी भनेको त मौरी हो अब हैन। यो अब सानो सानो पखेटा ठुला ठुला सपना, सानो सानो पखेटा ठुला सपना, अक्षर फुल टिप्दै टिप्दै उड्ने माहुरी हो। हाँसो जिज्ञासा कथा र गीत, हाँसो जिज्ञासा कथा र गीत, बालमनमा मिठास भर्ने माहुरी। असमको माटो, पहाड, नदी, नेपाली शब्दले सजिएको संसार। नानीको कलममा रङ भरेर भविष्य लेख्ने सुन्दर आधार हो माहुरी। नानीको कलममा रङ भरेर सुन्दर भविष्य लेख्ने आधार हो माहुरी। प्रश्न गर्छु, खोज्छ, सिकाउँछ बालले। प्रश्न गर्छ, खोज्छ, सिकाउँछ, किन किन भन्छ बाल स्वर निडर। ज्ञानको घार बनाउँदै अन्धकार चिर्छ सानो उज्यालो स्वर। कथा भन्छ हजुरआमाको, कथा भन्छ हजुरआमाको। विज्ञान सिकाउँछ खेल्दै खेल्दै, भाषा संस्कार पहिचान माया सँगै सुम्पिन्छ हाँस्दै। माहुरी हो।
ए जुनेली तिमी मेरी जुनेली, ए जुनेली तिमी मेरी जुनेली, गाजलु ती आँखा तिम्रा, ओठमा मुस्कान छ, दुई चुठाको माझमा माया मेरो अल्झेको छ। गाजलु ती आँखा तिम्रा, ओठमा मुस्कान छ, माझमा माया मेरो अल्झेको छ। फुलसरी अङ्गमा गुलाबी रङ्गमा तिमी मेरी जुनेली जुनेली, तिमी मेरी जुनेली जुनेली। आकाशको बादलो पनि तिमीलाई रिझाउँछ, राति कति जुन ताराले तिमीलाई बोलाउँदैछ। आकाशको बादलो पनि तिमीलाई रिझाउँछ, राति कति जुन ताराले तिमीलाई बोलाउँदैछ। फुलसरी अङ्गमा गुलाबी रङ्गमा तिमी मेरी जुनेली जुनेली।
यहाँको जुन परिवेश माहुरीको सन्दर्भमा अत्यन्त भरपर्दो र आउने बच्चाहरूको लागि साह्रै एउटा विकासको, उहाँहरूको बच्चाहरूको विकासको लागि जुन एउटा पदक्षेप हो, यो आदरणीय छ। यो जुन बच्चाहरूको विकासको लागि जुन एउटा पदक्षेप यो यहीँबाट सुरु अब हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यत्र दिन बच्चाहरूको लागि कसैले सोचेको रहेनछ, किन प्रथम उत्तर पूर्वाञ्चलमै यो बाल साहित्य अन्तत थियो होला सायद, यहाँ चाहिँ भएको रहेछ भन्ने हामीहरूले यो माहुरीबाट थाहा पायौँ। उहाँको दिमागमा कताबाट आयो यो त उत्कृष्ट हो। साँच्चै भन्नु भने हाम्रा संस्था सङ्गठनहरूले उहाँलाई बोकेर लगेर आफ्ना आफ्ना मञ्चमा राखेर उहाँहरूलाई सम्वर्धना गर्नुपर्ने काम भएको छ यो मेरा पनि नजरमा है। किनभने बच्चाहरूको जुन अधपतन अहिले हुँदैछ, विशेष गरेर ठुला त अब जे जे भयो भयो तिनीहरूलाई सुधार्न सकिँदैन, हामी सुध्रिँदैनौँ अब। तर हाम्रा बच्चाहरू जुन हुन्, यी बच्चाहरूलाई हामीहरूले बाटोमा ल्याउन आजको युगमा बहुत कष्टदायक कुरो भएको बुझिन्छ। नभएदेखि हाम्रा बच्चाहरूको अहिले यो मोबाइलको सन्दर्भ यहाँ आएको छ एउटा, यो मोबाइल एकपट्टिबाट राम्रो छ, एकपट्टिबाट नराम्रो छ। तर बच्चाहरूलाई हामीले राम्रो मात्रै देखाउन हामीहरूको चेष्टा गर्नुपर्छ। तर मोबाइलै दिएर त के के हेर्छस् हेर, यो सन्दर्भ यसमा गएको छ। यी यस्ता यस्ता अब धेरै कुराहरू छन्। अब भाषाको कुरामा पनि हामी नेपाली भएर नेपाली भाषा सर्वप्रथम हामीहरूले शिक्षा पाउनुपर्ने हो प्राथमिक पर्यायमा, त्यो भएको छैन। हामी सिधै पहिला अङ्ग्रेजीमा पढाउँदैछौँ। हाम्रो मेरो छोराले पनि मान्दैन, बुहारी मान्दिनँ, प्राइभेट स्कुलमा दिनुपर्छ, यी त्यस्तो भएको छ। तर त्यसले हामीहरूले अपकार गरेछ कसरी भनेदेखि अब इङ्ग्लिसमा उनीहरू पण्डित बनाउने बाबुआमाको एउटा इच्छा जागेको छ, त्यो मनोवृत्ति एउटा पसेको छ। तर हाम्रो देशमा हाम्रो संस्कृति जुन खालको हामीहरूको छ, भाषा साहित्य इत्यादिको जुन एउटा माहौल छ, त्यो माहौलमा हामीले पहिला अरू जुनसुकै माहौलमा होस्, पहिला त हामीहरूले आफ्नो भाषाबाटै उनीहरूलाई शिक्षाको सुरुवात गर्नुपर्ने हो, त्यो भएको छैन। अर्को कुरा यी अब विभिन्न ठाउँमा गएर हामीहरूले त्यस्तो एउटा ठाउँ ठाउँमा सभाहरू गरेर एउटा जागरण ल्याउने बच्चाहरूको सुधारको लागि भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा ड्याडी मम्मीको इत्यादिको व्यवहार छ। म एकदम पुरा हिसाबले भन्न खोजेँ, म छोटकरीमा भन्दैछु किनभने धेरै समय भयो। ड्याडी मम्मीको छ, संस्कृतिहरू अब बार्थडे बनाउने जुन मेलो छ, यी सबमा उही लेखाइमा त आएको छ, लेखकहरूले बहुत यस कुरामा लेखेको छ, तर हामीले प्रयोग गर्न सकेका छैन। एक दिन उहाँले मलाई यो माहुरी लिएर जानुभयो, पहिलो अङ्क जुन निक्लिएको थियो त्यो पढिसकेर मलाई मेरो पनि एउटा अनुभूति आज जसरी तपाईँहरूले यहाँ देखाउनु भयो त्यस्तै मलाई पनि एउटा अनुभूति जाग्यो कि यो त सब उत्कृष्ट काम हो, बहुत राम्रो काम भएछ भनेर मैले पनि दोस्रो अङ्कको लागि म पनि प्रस्तुत केही गर्दैछु है भनेर भनेँ मैले। र त्यहाँ मैले लेखेर दिएँ। त्यहाँ मैले त्यो दोस्रो अङ्कमा मैले यस्ता कुराहरू मैले दिएका छन्। हुन त म जस्तो मान्छेले उत्कृष्ट भयो भन्न म सक्दिनँ, तैपनि मेरा नजरमा मैले यी सबै कुराहरू बच्चाहरू कुन कुन गतिमा जाँदैछन्, तिनीहरूलाई कुन दिशा दिनुपर्ने हो, के गर्नुपर्ने हो, के गर्दाखेरि हाम्रा भविष्यका पिँढीहरू सुध्रिन्छन्। आज त गार्जेनहरूले त यस विषयमा सोचेकै छैन। बौद्धिक जगतका मान्छेहरूले गएर गार्जेनहरूलाई विभिन्न ठाउँमा मिटिङ गरेर सभा समिति गाउँ गाउँमा गएर यो बाध्यतामूलक हामीहरूले यी संस्कारहरू यिनीहरूलाई दिनुपर्छ भन्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि त्यहाँ संलग्न छन्। त्यस पछाडि मैले तेस्रो अङ्क जुन पढेँ त्यसमा मलाई धेरैजनाले यो राम्रो भयो लेख, यो उत्कृष्ट भयो, राम्रो भयो भन्ने दुई चारजनाले त्यस्तो एउटा मन्तव्य आगो गर्नु, तर म त्यसमा सन्तुष्ट भइनँ। किनभने मैले त समस्या चाहेको छुइनँ, समाधान चाहिँ मैले खोजेको छु। समाधानपट्टि नै हामी जानुपर्छ। समस्याले हामीहरूलाई समस्या देखाएर मात्रै केही पनि हुँदैन। र म धेरै कुरा भन्न जान्न र यहाँहरू सबैका वक्तव्यहरू अति राम्रा भए। भविष्य हाम्रा पिँढी अलिक माथि जाओस्, विकसित होस्, राम्रो कुरामा लागोस्, राम्रो लाइनमा लागोस्, यस्तो म पनि चाहन्छु। र यस्तै आशा गर्दै तपाईँहरू आज यहाँ उपस्थित भएकामा सबैलाई धन्यवाद दिँदै मेरो वक्तव्य यतिमै म